त्यो पनि बिस्तारै अब हामी तेस्रो अभियानमा पनि जान्छौँ। हामी इमान्दार बन्छौँ नम्बर एकमा, दोस्रोमा हामी पौरखी बन्छौँ, अब तेस्रोमा हामी बोल्न सक्ने होइन पनि बन्नुपर्छ अब। किनभने यो देश बिग्रेको चाहिँ सोझो सिधा नबोल्ने, फटाहरू बोल्ने होइन। मैले भन्ने गर्छु नि, 1000 जनाको बस्तीमा 999 जना गरेर बस्ने, एकजना फटा बोल्ने, अनि ऊ नेता बन्ने, अनि त्यो फटालाई नेता सम्झेर होइन त्यही फटा माथि पुगिसकेपछि खालि फटाइ काम गरेर चाहिँ देश बिग्रेको हो।
हामीलाई सबैले श्रमको शिक्षा दिएर आज होइन देश विकासमा जोडिनु हुने हाम्रो श्रम महागुरु भन्नुपर्छ अब उहाँलाई चाहिँ। र उहाँलाई आज समर्पित गरेर चाहिँ हाम्रो स्वतन्त्र दिदीबहिनीहरूको तर्फबाट विशेष आज सरप्राइज रूपमा यो एउटा सेलिब्रेसनको लागि एउटा यो
साँच्चै नै होला, केही कुरा सिकाइ नै राखेको छु जस्तो लाग्छ।
हो।
के सिकाइराखेको छु भन्दाखेरि नम्बर एकमा चाहिँ इमान्दार बनाऊ होइन, इमान्दार बनाऊ, इमान्दार बनाऊ भन्ने कुरा। अर्को कुरा पौरखी बनाऊ, पौरखी बनाऊ, पौरखी बनाऊ। हामी नेपालीहरू इमान्दार नभएको कारणले, पौरखी नभएको कारणले होइन समस्या आएको छ देशभर। यो देशमा समस्या आइसकेपछि हाम्रो जीवनमा पनि समस्या आइ नै हाल्छ। त्यसो भएको कारणले गर्दाखेरि इमान्दारी र पौरख यो दुईटा कुरा मैले खासमा बेसिकली सिकाएको कुरा हो। ढुङ्गे ढुङ्गे भन्थ्यो पहिला होइन, होइन भन्नु न है। अहिले त्यो ढुङ्गे, अहिले त्यो ढुङ्गा बोकेरै हामीले के के गरिसक्यौँ। अहिले त ढुङ्गा देख्दाखेरि अर्को साम्पाङ जस्तो, अर्को साम्पाङ देख्दा ढुङ्गा जस्तो, गाँठे अडानले पनि पछि हट्दैन है। पानीको मात्रै कुरा गर्छ होइन। मैले यहाँहरूलाई धेरै कुराहरू अब यो मिडिया मार्फत पनि मैले संसारैभरि अब शिक्षण भने सिकुन भन्छु है। मान्छे कहिले पानी जस्तो सरल बन्नुपर्छ, कहिले ढुङ्गा जस्तो साह्रो होइन। म यति सरल मान्छे जस्तो लाग्छ होइन, अरूको दुःख देख्दाखेरि आँसु झर्छ। थुप्रैचोटि म भावुक भएर बोल्दा बोल्दै पनि रुन्छु। सरल मान्छे हो नि त, सिधा मान्छे हो क्या। तर फेरि मैले प्रतिबद्धता ठानेपछि नि संसारमा सबै मान्छे, मेरो श्रीमती, छोरा छोरी सबै मेरो विरोधी होस्, मेरो अडानमा म बसिरहन्छु। त्यस्तो चिज।
के हो खदा सदा लाएर चाहिँ नि बस्नु भएको छ, खदा हो। ल ठिक छ। आज सरप्राइज है साथीहरू, जस्ट सरप्राइज, म पनि थाहा थिएन, भर्खर आइपुगेको थिएँ। सरप्राइज हाम्रो मेयर साहबलाई एउटा चाहिँ यो एउटा गरिदिउँ भन्ने एउटा हाम्रो दिदीबहिनीहरूले सल्लाह गर्नुभएछ। साह्रै मजा लाग्यो मलाई चाहिँ। श्रम महागुरुलाई हामीले देश बनाउने होइन यो अभियान। ल हेर्नुहोस् मित्रहरू, ठिक छ नि त? ल
भरे खानुपर्छ।
ए बल्दैन यो, झिर्र बल्दैन। ल यति राम्रो चिज। ल ओहो फ्याँकिहाल्ने हो नि त बल्ने बित्तिकै। ल गजब भएछन्।
यो के हो भन्नु पहिला,
ल म भनिदिइहाल्छु है। ल सबैजनालाई नमस्कार।
यो के हो,
आज विशेष गरेर हाम्रो स्वतन्त्र दिदीबहिनी हाम्रो तर्फबाट चाहिँ हाम्रो मेयर हर्क साम्पाङज्यू जो हाम्रो श्रम गुरु हुनुहुन्छ।
के भएको यो? सिनकै सिनका छ त।
अब आज गुरु पुर्णिमा, हरेक चाहिँ आज शिष्यहरूले गुरुलाई आदर सम्मान गर्ने दिन, अनि तपाईँ हाम्रो सबैको साझा यो देश निर्माण गर्नुपर्छ, यो देश बनाउनुपर्छ भनेर चाहिँ आज श्रम गर्नुपर्छ, श्रमले देश बन्छ भन्ने एक प्रकारको हामीलाई सबैले श्रमको शिक्षा दिएर आज होइन देश विकासमा जोडिनु हुने हाम्रो श्रम महागुरु भन्नुपर्छ अब उहाँलाई चाहिँ। र उहाँलाई आज समर्पित गरेर चाहिँ हाम्रो स्वतन्त्र दिदीबहिनीहरूको तर्फबाट विशेष आज सरप्राइज रूपमा यो एउटा सेलिब्रेसनको लागि एउटा यो सेलिब्रेसन केक भन्नुपर्छ चाहिँ गुरु पुर्णिमाको दिन चाहिँ र गुरु मान्नु भएको छ हाम्रो सबैजनाले मानेका छौँ। र देश विदेशबाट हेर्नुहुने तमाम दाजुभाइ दिदीबहिनीहरूले यो कुरालाई बुझ्नुभएको छ। र विशेष चाहिँ यो सेलिब्रेसनमा मेयर साहबलाई चाहिँ यो केक काटिदिने अनि अब यो बत्ती बाल्नका लागि चाहिँ म हाम्रो है बहिनीलाई ल अनुरोध गरेँ। अनि निभाएर चाहिँ अनि त्यहाँबाट के हेर्ने अब है सबैजनाले शुभकामना।
मनास हो, मनास मनास।
हाम्रो मनिषाले चाहिँ बालिदिन्छ। ल सबैजनाले ताली बजाइदिनुहोस्। ल ल, ह्याप्पी गुरु पुर्णिमा।
ल ह्याप्पी
सबैले बालौँ।
बत्ती पो बलेन,
हावाले अलिकति ठिकै छ।
बत्ती बलेन
अर्को यो यसले अलिकति अर्को छैन, बल्दैछ बल्दैछ, बलिहाल्छ।
यतिखेर। ओ ल, चिज त यस्तो पो छ त होइन, चिज त यस्तो पो छ त। सबैजना आयौँ त? आएनन्, थोरै मात्रै आयौँ।
सबैजना त छैन सर, खै अब अचानकै ऊ हालेको ग्रुपमा आउनु भएन।
सरप्राइजै भएछ सबैलाई।
सपराइ सपराइ अब सुन्ने सुन्ने आइहाल्यो, थाहा पाउनु।
ल अब एकचोटि के अब यसलाई निभाउँ होला होइन? सरले यसो फुकेर,
के गर्नु र? फुक्नु
फुकेर यसो गरिदिनुहोस्। होइन हुन्छ, केही हुँदैन।
निभाउनु हुँदैन भन्छ फेरि एउटाले
होइन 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 हुन्छ,
निभाउने नै हो, निभाउने हो।
निभाउनु
निभाउनु हुँदैन हो साँच्चै, यसो गर्नुपर्छ हौ। ल तिनवटा चाहिँ
ल
बोलेको बत्ती
यति भन्छन् भन्छन् कि ल उता पर खेल्दै बसौँ।
ल अब साहबलाई खदा लगाएर चाहिँ अब सबैजना ए काटेर पहिला है, काटौँ ल, के काटौँ ल,
खदा खदा चाहिँ नलाउँ है, खदा के
खोइ काट्ने यहाँ रहेछ मेरो साथी, यो काट्ने
ल
ल सबैजनाले
नसागर नसागर भन्ने नि। ल के गर्नु त अब यो? ल मैले काटेँ, ल अब के गर्ने?
लु एउटा खुवाइदिनुहोस्।
खुवाउने।
हजुर एउटा यसो आमा हुनुहुन्छ नि त, जे पनि अब हामी सबै होइन
ल यता ल्याउनुहोस्, ल यहाँ दिनुहोस्, ल ल खानु।
अनि
खानु ताली।
ताली। लु अब चाहिँ यो गरौँ है, लगाइदिउँ।
ल मिठो न मिठो रहेछ, मिठो न मिठो रहेछ। ल टाउको ठुलो छ है,
ल ल एउटा म लगाइदिन्छु, अनि त्यो फेटा बाँधिदिनु।
टाउको ठुलो छ। ल
ल फेटा बाँधिदिनुहोस्।
आओ के गर्नुभयो यो?
कसैले केही
ल
गर्नु नसकोस्,
के गर्नु सक्छ? ठुलो चिप्लो गोलो भन्छु, चिप्लो न चिप्लो, चिप्लो न चिप्लो, ठुलो फेरि गोलो क्या, के गर्नु अब?
कसैले केही गर्न नसकोस्।
ल ल धन्यवाद, ल ल ल ल
ल है, ताली ताली ताली।
ल सिम्बोलिक भयो हो, ल सिम्बोलिक भयो भन्छु, ल ल सिम्बोलिक भयो, सिम्बोलिक भयो।
ल पालै पालो लगाइदिनुहोस् सबैजनाले। लु ए हस्, आज चाहिँ
अब फेरि ल्याएर ल ल ल ल्याएर
तपाईँ लगाइदिनु, यहाँ छ खदा बाँध्नु,
साह्रै नमस्ते गर्ने क्या हाम्रो मनिषाले चाहिँ।
तपाईँ लगाइदिनु। ल
ल ल नमस्कार, ल ल ल ल खुसी लाग्यो, ल ल
अनि यहाँ छ, यहाँ खदा यता दिनुहोस् त, खदा पैसा दिउँला नि। खै खदा अघि थियो नि, कता कोसँग बस्छ हौ? सक्यो खदा?
ल
ल सबैजना हाम्रो दिदीबहिनीहरूको तर्फबाट
ल thank you.
श्रम पिता मेयर हर्क साम्पाङज्यू हाम्रो श्रम गुरुलाई सम्मान छ है साथीहरू।
यो
ल ल आहा ल ल ल ल सबैजना साथीहरूलाई सम्मान आज भएको छ।
अझै भयो।
सरप्राइज सरप्राइज। ल ल आहा ल ल श्रम गुरुलाई ल ल हाम्रो सचिवज्यूले पनि ल सबैले लगाउँ है।
आमामामामामामामा मनिषाले चाहिँ काट्नु हुँदैन र। ल खानेकुरा गालामा दल्यो भने फेरि अर्को मुद्दा आउँछ, मुद्दा त आइहाल्छ होइन। लिनु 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 न, लिनु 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 लिनु, ल ल ल ल ल ल, हो सक्नुभयो, खानै पर्यो त्यत्रो धेरै।
ल ल
ल ल ल
ल है साथी, आज सरप्राइज पो यहाँ त अचानक यस्तो पो भयो त हौ साथीहरू। ल ल सेलिब्रेसन हुँदैछ है साथीहरू, हाम्रो श्रम गुरु मेयर हर्क साम्पाङज्यूलाई सम्मान हुँदैछ।
ल धन्यवाद हाम्रो दिदी बहिनी दाजुभाइ सबैजनालाई। अब यो अघि कसले पो मलाई उता जानु अरे के भन्दै थियो, सुनिता बहिनीले फोन गर्नुभयो उता, अनि नआऊ कि भनेको फेरि रिसाइहाल्छ होइन, रिसाइहाल्छ, फेरि एकछिनमै मन पनि फर्किहाल्दो रहेछ त। सफा मनको मान्छे त्यस्तो भएछ, मन त्यस्तै छ, रिसाउँछु तर मनमा रिस लिएर चाहिँ बस्दिनँ। अनि अब यो गर्नुभयो होइन, खुसी लाग्यो। यो के अरे आज सबै गुरुहरूलाई सम्झिने दिन। मान्छेले चाहिँ जीवनभर सिकिराख्नु पर्दो रहेछ, सिकिराख्नु पर्दो रहेछ। कहिले स्कुलमा स्कुले नानी भएर, कहिले त्योभन्दा अलिक ठुलो भएर, त्योभन्दा ठुलो भएर, बुढो भएर पनि हामी सिकि नै राख्दो रहेछौँ। अहिले पनि म सिकिराखेकै छु होइन, र यहाँहरूले पनि केही कुराहरू सिक्नुभयो भन्ने लागेछ र हर्क साम्पाङ भन्ने मान्छेले केही कुरा सिकायो भन्ने लागेछ। त्यसले गर्दाखेरि तपाईँहरूले आज यो गुरु पुर्णिमामा मलाई अब यो यत्रो धेरै सम्मान गर्नुभयो। अब यो खदा लाउँदिनँ भनेर तपाईँहरूको मन दुखाइदिनु मैले चाहिनँ। अनि फेरि कहिले त खदा लाउँदैन त, कहिले चाहिँ लगाएछ भनेर फेरि त्यहाँ अहिले आइ पनि सक्यो हो नि त। त्यसले गर्दाखेरि अब यो खदामाला सबै लगाएर अब सम्मान पनि गर्नुभएको छ, सबैलाई धन्यवाद दिन चाहन्छु। अब के छ भने साँच्चै नै होला, केही कुरा सिकाइ नै राखेको छु जस्तो लाग्छ।
हो हो।
के सिकाइराखेको छु भन्दाखेरि नम्बर 1 चाहिँ इमान्दार बनाऊ होइन, इमान्दार बनाऊ, इमान्दार बनाऊ भन्ने कुरा। अर्को कुरा पौरखी बनाऊ, पौरखी बनाऊ, पौरखी बनाऊ। हामी नेपालीहरू इमान्दार नभएको कारणले, पौरखी नभएको कारणले होइन समस्या आएको छ देशभर। यो देशमा समस्या आइसकेपछि हाम्रो जीवनमा पनि समस्या आइ नै हाल्छ। त्यसो भएको कारणले गर्दाखेरि इमान्दारी र पौरख यो दुईटा कुरा मैले खासमा बेसिकली सिकाएको कुरा हो। तपाईँहरूलाई बोल्न पनि सिकाउनु पर्ने देख्छु होइन। अहिलेसम्म मैले तपाईँहरूलाई इमान्दार बन्ने, सोझो सिधा बन्ने र काम गर्ने मात्रै सिकाएँ। अब म तपाईँहरूलाई बोल्न पनि सिकाउँछु। बोली शक्ति हो। म नबोलेको भए पहिलो कुरा त धरानको मेयरै बन्दिनँ थिएँ होइन। मुखमा यो लाटा रहेछ श्रीमतीले पनि भोट दिँदैन है। अब हामी तेस्रो मिसनमा जान्छौँ। म तपाईँहरूलाई बोल्न पनि सिकाउँछु। बोल्न हामीलाई आउँदैन, कतिखेर बोल्ने भन्ने आउँदैन, तर बोल्नका लागि चाहिँ साहस चाहिन्छ। झुटो कुरो बोल्नका लागि होइन साहस चाहिँदैन, साँचो कुरा बोल्नका लागि चाहिँ साहस चाहिन्छ है फेरि। किनभने दुनियाँ झुटो छ होइन, समाज झुटो छ। झुटो कुरा यति छिटो फैलिन्छ, साँचो कुरा तपाईँले फैलाउनुहोस्, आइजान बाबु आइजा सुनाउँछु भन्दा पनि सुन्दैन है। त्यसले गर्दाखेरि साँचो कुरा सुनाउनका लागि समय पनि लाग्छ, साँचो कुरा बोल्नका लागि हिम्मत पनि चाहिन्छ। त्यो पनि बिस्तारै अब हामी तेस्रो अभियानमा पनि जान्छौँ। हामी इमान्दार बन्छौँ नम्बर 1मा, दोस्रोमा हामी पौरखी बन्छौँ, अब तेस्रोमा हामी बोल्न सक्ने होइन पनि बन्नुपर्छ अब। किनभने यो देश बिग्रेको चाहिँ सोझो सिधा नबोल्ने, फटाहरू बोल्ने होइन। मैले भन्ने गर्छु नि, 1000 जनाको बस्तीमा 999 जना गरेर बस्ने, एकजना फटा बोल्ने, अनि ऊ नेता बन्ने, अनि त्यो फटालाई नेता सम्झेर होइन त्यही फटा माथि पुगिसकेपछि खालि फटाइ काम गरेर चाहिँ देश बिग्रेको हो। अबको युगमा अब हामी बोल्नु पनि पर्छ, सोझो सिधा मान्छेहरू बोल्नुपर्छ अब होइन। सोझो सिधा मान्छेहरू यति धेरै बोल्नुपर्छ कि फटाहरू होइन को आवाज त्यहाँभित्र हराएर जाओस्। तर अहिले चाहिँ कर्कश आवाजमा फटाहरू मात्रै बोलिरहेको छ। र यी सिक्ने र सिकाउने कुराहरू होइन हाम्रो जीवनमा चलिरहन्छ। म पनि तपाईँहरूबाट थुप्रै कुरा सिकिरहेको, हरेक व्यक्तिबाट म सिकिरहेको, हरेक व्यक्तिको उसको अनुहारबाट मैले सिकिराखेको हुन्छु, उसको बोलीचाली, उसको हँसाइ होइन, उसको काम गराइबाट सिकिराखेको हुन्छु। हरेक कुरा सिकिराखेको हुन्छौँ हामी।
अहिले हामीले श्रमदानमा नाच्नु पनि सिक्यौँ। म पहिला त्यस्तो नाच्दिनँ, त्यहाँदेखि नाच्नु सिकेँ मैले, होइन होइन भन्नु न है, होइन गाउनु पनि सिक्छौँ।
सासै नफेरि नाच्छ नि त। सासै नफेरि।
भन्नुको मतलब जीवन सिकाइले भरिएको छ। तर सबैभन्दा ठुलो गुरु चाहिँ के हो, को हो भन्दाखेरि म तपाईँहरूलाई आज भनौँ, मलाई लाग्छ समस्या नै सबभन्दा ठुलो गुरु हो। हामी समस्या समस्या भन्छौँ नि, यहाँ जीवनभरि समस्या, त्यो त सबभन्दा ठुलो गुरु रहेछ। न त्यो बाउले सिकाउन सक्छ, न त्यो आमाले सिकाउन सक्छ, होइन? ठक्कर हुन्छ नि, मान्छे ठोकिन्छ नि, ठोकिएपछि उसले जे सिक्छ त्यो कुरा न उसले स्कुलमा सिक्छ न युनिभर्सिटीहरूमा सिक्छ, होइन? त्यसले गर्दाखेरि समस्याहरू नै हाम्रो गुरुहरू रहेछ जस्तो मलाई अहिले चाहिँ लाग्दैछ, होइन? धरानमा खानेपानीको समस्या नभएको भए मैले केही पनि सिक्न सक्दिनँ थिएँ। त्यो समस्या देखेर बिस्तारै सिक्दै गएँ, केही कुरा जानेँ मैले, थोरै केही जानेको छु अहिले। सबै कुरा धेरै कुरा जानेको छुइनँ, थोरै जानेको छु र जति जानेको छु अरूलाई सिकाइरहेको छु, होइन? त्यसै गरी लागु औषध दुर्व्यसनको समस्या छ हाम्रो धरानमा, छैन? छ, स्टिल छ, कम चाहिँ भएको रहेछ धेरै, होइन? प्रहरीले पनि भनिरहेको छ, तर समस्या छ। त्यहाँबाट पनि हामीले सिकिराख्नुपर्छ, सिकिराखेका छौँ, सिक्छौँ, होइन? जब अनिकाल हुन्छ, गरिबी हुन्छ, त्यहाँबाट कम त सिक्छौँ, होइन? बिरामी भइयो भने त्यहाँबाट पनि सिकिन्छ, होइन र? त्यसले गर्दाखेरि हरेक मोडमा जब हामी समस्यासँग जुझ्छौँ, समस्याले हामीलाई सिकाइरहन्छ र समस्यालाई पनि हामीले गुरु मान्नुपर्छ जस्तो मलाई चाहिँ लाग्छ। यसरी हामीले चाहिँ नि हाम्रो सिक्ने र सिकाउने क्रम, यो देश बनाउने एउटा इच्छा मनमा, होइन, चाहिँ नि जागृत गर्ने गराउने क्रम हाम्रो जारी रहोस्, होइन? तपाईँहरू सबैजना अब टिचर बन्नुपर्छ, सधैँभरि स्टुडेन्ट बन्न सकिँदैन, होइन? Every student is a teacher, every teacher is a student. हरेक विद्यार्थी शिक्षक हो र हरेक शिक्षक विद्यार्थी हो। शिक्षकले विद्यार्थीबाट पनि सिकिरहेको हुन्छ। तपाईँहरूले मलाई केही कुरा सिकाउनु भयो भनेर त सम्मान गर्नुभयो, होइन? तपाईँहरूबाट पनि मैले थुप्रै कुरा सिकिराखेको छु, है, थुप्रै कुरा सिकिरहेको छु। त्यसले गर्दा तपाईँहरू पनि, होइन, मेरो लागि गुरु नै सम्मान मैले चाहिँ नि मानेको छु र यसरी हामी चाहिँ नि सहकार्य गर्दै जाउँ, होइन? धरान म आउनुभन्दा अब हुन त गफ गरे जस्तो अरूले चाहिँ भन्छ, त्यहाँ गालीमा आउँदै होला, आउँदैछ अर्कै हलदार भनेर त आइरह होला, ठिक छ, म हलदारै हो, ठिकै छ त, हलदार ठिक हो त त्यो त, होइन? चोर फटा भ्रष्टाचारी हुनुभन्दा त हलदार त ठुलो हो नि हौ, कमसेकम एक फुली पो त त्यो त, होइन? एउटा चाहिँ नि यसो चाहिँ धर्का हुन्छ, फुल त हुँदैन है,
फिता काम गर्नु पर्यो।
होइन? प्रहरी क्या, प्रहरी भनेको चाहिँ तपाईँको चाहिँ नि हरेक प्रहर सेक्युरिटी दिने मान्छे, होइन? देशको सेक्युरिटी दिने मान्छे हो नि, होइन? म ढुङ्गे ढुङ्गे भन्थ्यो पहिला, होइन? होइन भन्नु न है। अहिले त्यो ढुङ्गे, अहिले त्यो ढुङ्गा बोकेरै हामीले के के गरिसक्यौँ। अहिले त ढुङ्गा देख्दाखेरि हर्क साम्पाङ जस्तो, हर्क साम्पाङ देख्दा ढुङ्गा जस्तो, गाँठे अडानले पनि पछि हट्दैन है, पानीको मात्रै कुरा गर्छ, होइन? मैले यहाँहरूलाई धेरै कुराहरू अब यो मिडिया मार्फत पनि मैले संसारैभरि अब शिक्षण भने सिकुन् भन्छु है। मान्छे कहिले पानी जस्तो सरल बन्नुपर्छ, कहिले ढुङ्गा जस्तो साह्रो, होइन? म यति सरल मान्छे जस्तो लाग्छ, होइन? अरूको दुःख देख्दाखेरि आँसु झर्छ। थुप्रैचोटि म भावुक भएर बोल्दा बोल्दै पनि रुन्छु। सरल मान्छे हो नि त, सिधा मान्छे हो क्या। तर फेरि मैले प्रतिबद्धता ठानेपछि नि संसारमा सबै मान्छे, मेरो श्रीमती, छोरा छोरी सबै मेरो विरोधी होस्, मेरो अडानमा म बसिरहन्छु। त्यस्तो चिज। अब संसारमा कति 6 अर्ब मान्छे छैन, टाकटुक एकजना चाहिँ घटाएर त्यो एकजना म, होइन? अडानमा चाहिँ म त्यस्तो मान्छे। ज्यान जान्छ, ज्यान नाथे त जन्मेको मर्नुको लागि हो, तर त्यस्तो खालको छैन, एउटा ढिट मान्छे पनि हो। त्यो ढिट भएकै कारणले म टिकी पनि राखेको छु। यहाँहरू सबैजनालाई सरल पनि बन्नुहोस्, पानी जस्तो, बेला बखतमा आइपर्दा चट्टान जस्तो कडा न कडा पनि बन्नुहोस्।
त्यो पनि म भन्न चाहन्छु। मात्रै भयो भने होइन, मान्छेले सट्ट खान्छ र पिसाब फेरि पठाउँछ। कुरा बुझ्नुभयो नि? फेरि ढुङ्गा जस्तो मात्रै भयो भने काम लाग्दैन फेरि, होइन? होइन, प्यासा भएको मान्छेको तपाईँको चाहिँ ढुङ्गा त खानु भएन। भन्नुको मतलब पानी जस्तो जीवनको काम पनि गर्नुपर्छ कहिले। र जीवनमा धेरै आरोह अवरोहहरू छन्, कहिले एक्लै भइन्छ है, कहिले लाखौँ लाख मान्छे आफ्नो पछि आफ्नो साथमा हुन्छ। त्यतिखेर पनि हामी स्थिर रहनुपर्छ। स्थिरता होइन नै जीवन हो। तपाईँ को हो भन्ने मात्रै ठुलो कुरो हो, अरू को हो भन्ने कुरा त्यतिखेर जब तपाईँ एक्लो हुनुहुन्छ त्यतिखेर ठुलो कुरो अरूलाई मान्नु हुँदैन तपाईँ, होइन? त्यसले गर्दाखेरि आत्तिनु पनि भएन, मात्तिनु पनि भएन भन्छु म, होइन? भोलि तपाईँहरूले मलाई साथ सहयोग गरिराख्नु भएको छ नि, तपाईँहरू एक दिन कोही नआउनु नर पनि म श्रमदानमा जान्छु, कोही नै नआउनु। पत्रकार हाम्रो दिपेश यामको कता जान्छ, उहाँ नआउँदा म जान्छु। भन्नुको मतलब त्यो अठोट व्यक्तिमा हुनु जरुरी छ, होइन? यो सारा संसार होइन तपाईँको छैनेमा चाहिँ हामी अब विभिन्न खालका मान्छे छौँ, म चाहिँ त्यो खालको मान्छे हुँ। त्यसले गर्दाखेरि ती कुराहरूलाई पनि यहाँहरूले बुझ्नु जरुरी छ। अब धेरै कुरा नभनौँ, होइन? केक सेलायो होइन, अनि अब हामीले भोलि माया धराने बेसार एकछिन न केक सेलायो मात्रै पो भनेको त कता पुरै सकिएको छैन। त्यो बिचमा आउने चाहिँ बहिनी को हो भने त्यहाँ कमेन्टमा आइसक्यो होला फेरि। लाइभ भइरहेछ नि त, कुरा त त्यहाँ पो छ त, होइन? उसलाई चाहिँ केक दिइहाल्नु अलिक धेरै भन्दै होला त्यहाँ। एनिवेज अलिकति हाँस्नु पर्छ भनेर क्या, कति सिरियस मात्रै हुन्छ नि फेरि रुनुपर्छ होइन, धेरै सिरियस हुन्छ रुनुपर्छ। माया धराने बेसार होइन, माया धराने बेसार भोलि हामी उद्घाटन गर्दैछौँ। सबैलाई म भन्न चाहन्छु आउनुहोस्, पैसा लिएर आउनुहोस्, किन्नु परेन होइन, अलिअलि पैसा लिएर आउनुहोस् है। र भोलिको उद्घाटनमै त्यहाँ भएको तपाईँको उत्पादन सबै हामीले के अरे किन्नुपर्छ जस्तो लाग्छ मलाई, होइन? बिक्री होस् भन्ने चाहना, नभए पनि त्यसको भरै भइहाल्छ। र माया धराने बेसार, माया धराने साबुन, माया धराने कस्तो राम्रो छ कि नाम है, अन्जु पन्त के अरे अन्जु एनिवेज एउटा गायिकाको गीत पनि छ माया धराने भन्ने, अन्जु पन्त भन्ने के हो, सिन्धु मल्लको गीत पनि छ,
सिन्धु मल्ल।
माया धरानी
राम्रो छ। त्यसमा त्यो हामीले नगरपालिका, किसान समूह र उपभोक्ता समूह होइन मार्केटिङ गर्नका लागि भनेर चाहिँ एउटा सानो समूहले विशेष गरी सञ्चालन गरे तापनि त्यो हामी सबैजनाको प्रोपर्टी हो, होइन? त्यसलाई चाहिँ हामी सबैको साथ सहयोग चाहिन्छ मार्केटिङ, उपभोगमा, कमेन्टमा, संरक्षणमा, विभिन्न खालका टेक्निकल सपोर्टदेखि लिएर म्यानेजमेन्ट होइन वाइजका सपोर्टहरू सबै कुराको लागि हामीलाई हाम्रो साथ चाहिन्छ, हामी सबैको साथ चाहिन्छ। त्यसले गर्दाखेरि त्यसतर्फ हामी चाहिँ केन्द्रित पनि हुन्छ र त्यो अत्यन्तै धेरै लामो समयको पर्खाइ पछाडि आइराखेको छ, होइन? कति मान्छेहरू अब यहाँनिर लाइभ पनि भइरहेको होला कतिको, होइन? लाइभ भइराखेको होला, नभए पनि एकछिन पोस्ट हुन्छ होला के अरे युट्युबतिर। विरोध नगर्नुहोस् हर्क साम्पाङलाई, हर्क साम्पाङलाई विरोध नगर्नुहोस्। हर्क साम्पाङले तपाईँ विरोधी जो हुनुहुन्छ, तपाईँको सन्तान पनि, म पनि, तपाईँहरू सबैजना बस्ने, हामी सबै बस्ने देश बनाउनका लागि चाहेको छ, होइन? मेरो आफ्नो जीवन बनाउनलाई म यहाँ आएको होइन, नत्र भने खुट्टी हेरेर चाल पाइहालिन्छ नि, होइन? होइन, यतिका धेरै मान्छेले चाहिँ नि यो गर्नुहुन्थ्यो र यहाँ काम छैन र दिदीबहिनीको भात खानुपर्ने होला, कता के होला, होइन? कोहीको केटाकेटी कहाँ के सुँगुर कुखुरा पनि पाल्नु भएको होला, होइन? त्योहरू छोडेर यहाँ किन आउनुभयो त भन्दाखेरि सोझा सिधा मान्छेले साथ त्यसलाई दिन्छ जो साँच्चैकै असल व्यक्ति हुन्छ, होइन? त्यो हो, एउटा निस्वार्थ भावले सहयोग गरिराख्नु भएको छ। म यो देश बनाउनकै लागि आएको मान्छे हो, यो देश बनाउनका लागि म आएको हो भने तपाईँले मलाई सहयोग गर्नुहोस् न। मिडिया मार्फत भनेको है, फेरि कता हामीलाई भनेको केक पनि ल्याइदियो फेरि त्यस्तो भनेन भनेर यता भनेको मैले अलिक दिमाग लगाइहाल्छु नि त भएकोले क्या, कतिको चाहिँ छैन र लाउँदैन। अनि म संसारभरिबाट होइन हामीलाई हेरिरहनु हुनेहरूलाई भन्न चाहन्छु, तपाईँहरू फरक मत राख्नुहुन्छ भने कोही एमालेको होला, कोही कङ्ग्रेसको होला, कोही माओवादी, कोही रासपा, कोही राप्रपा, दुनियाँ जेसुकैको हुनु न तपाईँ होइन, मैले गर्ने कामले तपाईँहरूलाई बेफाइदा गरेको हुँदैन होइन। के भन्छ अरे, माया धरानी बेसार बनाउँदैछ, यो धरान उपमहानगरपालिकाको उत्पादन हो होइन। यसलाई सबैले के अरे तपाईँको उपभोग गरौँ है। विरोधीहरू पनि तर यस्तो रहेछ क्या, मैले यसो बुझेँ, बुढाले चाहिँ विरोध गर्दो रहेछ, उसको बुढी र छोराछोरी त सबै मेरो फ्यान पो रहेछ। मैले देख्दैछु क्या, मैले यसो हेर्दैछु कि, अनि घरमै एक्लो भई भई किन विरोध गरिरहेको होइन, त्यसो पो रहेछ त। बुढा चाहिँ अब कुनै कहाँ लागेको हुँदो रहेछ कि, अनि त्यसले चाहिँ गरिन्छ भरे उसकै खुद बुढी, उसको छोराछोरी, आमा बाउ सबै अब हो, त्यसो नगर्नु फाइदा हुँदैन। त्यसले गर्दाखेरि माया धराने बेसार अब भरे बेसरी रिसाएर जाँदाखेरि त बुढीले त माया धराने बेसार पो लिएर भात बनाइराखेको, घोटाइदिनु मिल्यो? मिलेन नि त होइन, मिलेन।
मासु बनाउनु पर्छ झन् खाँचो
भन्नुको मतलब अब विरोध छोडिदिनुहोस्, हुँदैन क्या, हुँदैन त। अब होइन कति गर्ने विरोध, जति विरोध गर्यो उति मेरो समर्थक बढेर जान्छ क्या। त्यसले गर्दाखेरि बरु मलाई चलाएन भने मेरो समर्थन घटेर जान्छ होला, चलाइदियो भने चाहिँ बिचरा काम गर्छ, त्यसलाई काम गर्नु दिएन भनेर चाहिँ उता पब्लिक भड्किन्छ। अब यो माया धराने बेसारको बारेमा पनि मैले अस्तितिर पनि भने, मुद्दा लेखेर रेडी बनाइराखेको होला, नलाउनु केही हुँदैन, नलाउनु, रेडी त बनाइराखेको होला है, हेर भनेर क्या। के गर्नु त्यो मुद्दा लगाएर होइन, के गर्नु मुद्दा लगाएर केही हुन्छ?
हुँदैन।
मुद्दा लगाएर बाटो छेकेर कुटाकुट गरेर काटाकाट गरेर मारामार गरेर केही फाइदा छ? त्यत्रो त्यत्रो मान्छे मर्यो, विरोध नाथे त के हो र, मान्छे नै मर्यो, खोइ के भयो? उद्योगहरू खोलौँ, सानो सानो उद्योगहरू खोलौँ होइन, बिस्तारै सानोबाट ठुलो हुँदै जान्छ है, त्यसतर्फ लाग्नुपर्छ। म सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु, राजनीतिको परिभाषा हामीले चेन्ज गर्नुपर्छ। खोइ कुन चाहिँ नेताले के भनिदिन्छ, हाम्रै साथीहरू पनि भुरुक भुरुक उफ्रेको देख्छु है, के हो त्यो, छक्क पर्छु। त्यसो नगरौँ। अब साबुन पनि हामी फ्याक्ट्री ल्याइसक्यो, के अरे मेसिन ल्याइसक्यौँ, अब त्यो पनि उत्पादन हुन्छ, त्यो पनि फेरि त्यस्तै राम्रो हुन्छ। आहा होइन, सबै ट्याक्कसँगले कस्तो मजा आउँछ होला। श्रमदानमा पसिनै पसिना माया धराने साबुनले नुहाएर होइन होइन, हाम्रो रिसाले आँखा नदेख्ने गरेर पसिन पसिन गाएर मुख धुँदा भरे हेर्दा त माया धराने साबुन।
आँखा पोलोस् न, विरोध गर्नेको चाहिँ आँखा पोलोस् न
विरोध गर्नेहरूको पनि क्या घरमा होइन, घरमा नि होइन होइन पोल्नु हुँदैन होइन,
पाक्ने क्या।
हो कि भन्नु न,
त्यस्तो भन्नु।
भरे के गर्ने? भन्नुको मतलब हामी उत्पादनमा जान्छौँ। हरेक घरमा हाम्रो उत्पादन हुनुपर्छ, देशभर हाम्रो उत्पादन हुनुपर्छ, देशमा मात्रै नभएर विदेशमासम्म हाम्रो उत्पादन हुनुपर्छ। मैले हिजो मात्रै एउटा स्टेटस लेखेको थिएँ। अब हुन त स्टेटस मेरो अब 50-60वटा आउँछ, कुन पढ्ने कुन नपढ्ने भन्ने पनि हुन्छ होइन। माया धराने बेसारमा 1% पनि मिसावट छैन, हुँदैन, हुनु हुँदैन, हुनै छैन कुनै पनि कालमा होइन।
छैन, हुँदैन।
चाहे हामी यहाँ रहौँला नरहौँला, माया धराने बेसार हाम्रो धरान उपमहानगरपालिकाको एउटा उत्पादनको रूपमा, पहिलो उत्पादनको रूपमा रहेको कारणले यसको शुद्धतामा हामीले ध्यान दिन्छौँ।
म अहिले तपाईँको छैन त्यहाँनिर यसो फ्याक्ट्रीमा देखा पर्ने साथीहरू लगायत सबैलाई भन्न चाहन्छु, कुनै किसिमको मिसावट, कुनै किसिमको इम्प्युरिटिज हुनु भएन। प्योर बेसार भनेको औषधि पनि हो, औषधिको रूपमा पनि भोलिको दिनमा होइन देश विदेशबाट विभिन्न ठाउँबाट यसको माग होस् होइन। तर यति जति चाहिँ बेसार अनि यति जति चाहिँ आँटा होइन, तर शुद्ध बेसार चाहिँ पहेँलो नभएर कालो कालो हुन्छ अरे भन्ने विज्ञहरूले भनेको छ होइन। अब त्यो चाहिँ पछि अब गरौँला, प्राविधिक कुरा मैले सबै कुरा भनिनँ। त्यो खालको मिसावट हुनु हुँदैन। जीवनमा शुद्धता हुनुपर्छ, हाम्रो सोचाइमा शुद्धता हुनुपर्छ, हाम्रो बोलीमा शुद्धता हुनुपर्छ, हाम्रो कर्ममा शुद्धता हुनुपर्छ। भनिसकेपछि हाम्रो भान्सामा पनि शुद्धता हुनु पर्यो नि, परेन?
पर्यो।
अनि होइन, खाइ चाहिँ राखेको छ, भरे त के खाएको छ खाएको छ भन्ने खालको नहोस्। र कुनै किसिमको व्यापारिक उद्देश्य राखेर फाइदा कमाउला, त्यसरी ठुलो चाहिँ नै यो गरौँला भनेर गरे होइन। तर जीवनमा होइन होइन के अरे तपाईँको सरकारले पनि उत्पादन गर्नुपर्छ भन्ने कुरा होइन, यो चिज हो। त्यसले गर्दाखेरि यो सुरुवात भएको छ। अब माया धराने साबुन हाम्रो चाहिँ आउँछ, त्यस पछाडि अब बिस्तारै अब यसपालि मैले सोच्दैछु यो प्लास्टिकहरू रिसाइकल गर्ने पनि हामी केही खोल्छौँ तल, वनसँग अलिकति
उता जाउँ उता ठाउँ कता।
चाहिँ हुन्छ नै होला होइन, हुँदै गर्छ है, हुँदै गर्छ। र यसरी चाहिँ हामी जान्छौँ। सबैलाई मैले त्यो भन्न चाहेँ। छोटो बोल्यो कि लामो?
छोटो।
त्यो छ। र यो खदा पनि फेरि यहाँ मैले म्यासेज यहाँ अब यहाँ त थाहा छँदैछ हामीलाई त के भनिराख्नु र होइन, आफ्नो नाम आफूलाई थाहा भए जस्तो हो। यो खदा पनि हामीले नै बनाएको होला हो।
हो।
हेर्नु न, माया धराने खदा होइन त भन्दा हुन्छ है। माया धराने खदा आम्मामा यस्तो न्यानो टक्कसँग छ होइन। आफ्नो उत्पादन लगाउनु, आफ्नो उत्पादन उपभोग गर्नुको मजै अर्को छ क्या, हो कि भन्नु न।
हो।
त्यो भनेको चाहिँ आफ्नो खुट्टामा उभिनु हो क्या। अब यहाँ म खुट्टामा उभिनु सक्दिनँ, अब यहाँ सबभन्दा बलियो सत्य भाइ नै होला। घरिघरि मलाई पानी ल्याउँदाखेरि उचाल्छ माथि फुङलुङ फुङलुङ बनाउने म थाहा पाउँछु नि होइन। सबभन्दा बलियो त यही भाइ नै छ, यङ पनि छ होइन, सानै उमेरको, सुई सुई यसो यसो गर्छ कि होइन, एकछिन पो गर्छ त भाइले होइन। तर सत्य भाइकै ढाडमाथि बुइ चढेर बोल्नुको मजा र मेरो खुट्टामै उभिनुको बोल्नुको मजा त मेरो खुट्टामा उभिनु र बोल्नुको मजा छ नि यहाँ, होइन र?
हो।
त्यस्तै हाम्रो आफ्नो उत्पादन उपभोग गर्नुको मजा छ है। म त भन्छु हामीले नै उत्पादन गरेको लुगाहरू अझै लाउनु पाए कस्तो हुन्थ्यो होला है। कपास प्रशोधन भनेर के के त गरिहिँड्यौँ, त्यो उसो नै खोल्न सकिएन। यावत कुराहरू छ, केही छैन। हामी उत्पादनको उसमा पनि जाँदैछौँ, श्रम पनि गर्दैछौँ, निर्माण पनि गर्दैछौँ होइन। हाम्रो चेतना पनि खुल्दैछ है, सबै कुरा हुँदैछ। र यसरी चाहिँ हामीले हाम्रो देशलाई नै एक खालको चाहिँ लिडिङ यतिखेर गरिराखेका छौँ। हामी आफैले काम गरेर कत्रो कत्रो होइन, हाम्रो नारायण पथको ड्रेनदेखि लिएर हरेक कुरा गरिरहेछौँ। यसले गर्दाखेरि चाहिँ हामी लिडर्स हो है। लिडर भनेको बोल्ने ठुलो भाषण, यत्रो पेट लगाएर, यत्रो पेट भन्दा फेरि कसै कसै नरिसाउनु है, खालि पेटको कुरा गर्छ, के छ त्यस्तो भने अहिले न्यु खोज्यो भने त फेरि म त भाग्नुपर्छ यहाँदेखि होइन। मेरो छैन, कसैको हुन्छ, केही छैन होइन। भोलि गएर हुनसक्छ माइला दाइ भयो, वरि नगर्नु, मेरो पनि हुनसक्छ नि होइन, हुनसक्छ है। भन्नुको मतलब सुन्नु न, भन्नुको मतलब हामी भनेको चाहिँ लिडर्स हौँ है। लिडर बन्नका लागि ठुलो मञ्चमा ठुलो पार्टीको के अरे नेता बन्नुपर्छ भन्ने छैन।